भर्खरै आयो अत्यन्तै दुखद खबर, विमान दुर्घटनामा 9 जनाको मृत्यु। नेपालमा के हुँदैछ यस्तो? तनहुँको आबु खैरेनी नजिक एनापहारबाट मर्स्याङदीमा बस खस्यो। उद्धार भटाभट चल्दै मर्स्याङदीमा बस दुर्घटना अपडेट, 15 यात्रु अचेत अवस्थामा फेला। रवि लामिछानेमाथि मुकुल ढकालको फेरि प्रहार। मुकुल ढकालको दावी, रविले भ्रष्टाचार, पासपोर्ट दुरुपयोग र सहकारी ठगी गरेको प्रमाण आफूसँग छ। भ्रष्ट र अपराधीको कब्जाबाट पार्टीलाई मुक्त गराएरै छाड्ने मुकुल ढकालको भनाई। ठूला दलको समीकरणले मुलुकमा समस्या समाधान गर्न सहज हुने गृहमन्त्रीको टिप्पणी। रवि लामिछानेले सूर्यदर्शन सहकारीबाट पीडित भएकाहरूको उजुरी दर्ता गर्न नगर्न दबाब दिएको नेपाली काङ्ग्रेसका सांसद खतिवडाको टिप्पणी। धादिङमा माइक्रोबस दुर्घटना हुँदा 15 जना घाइते, भयो निकै ठूलो क्षति। रञ्जिता श्रेष्ठ लक्षित रेशम चौधरीको टिप्पणी। राजबन्दीको पीडाले नाउपा जन्मियो तर अरूले नै रजाई गरे। उपसभामुख इन्दिरा राणा प्रकरणमा फाइल सीआईबी पठाउने तयारी। मन्त्री आरजु देउबा राणा पदमा बसिराख्न नमिल्ने भन्दै अख्तियारमा पर्यो उजुरी। अख्तियारबारे बोले 14 पान्ने थमाउने हो कि अभियोग लगाउने हो भन्ने डर भएको काङ्ग्रेसका सांसद केसीको भनाई। अमेरिकामा केही सातादेखि नेपाली नर्स बेपत्ता, हत्या अभियोगमा श्रीमान पक्राउ। नर्स ममता काफ्लेलाई कसले गर्यो त हत्या, यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेस प्रतिपक्ष नै हो, भत्ता आयो त मेरो के दोष भन्दै कोशीका सांसदको भनाई। र एक वर्षदेखि मुआब्जा र ठेक्का प्रक्रिया नै एमसीसीमा रुमलियो। मर्स्याङदीमा निकै ठुलो बस दुर्घटना, उता जहाज दुर्घटना हुँदा 9 जनाको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शक पनि यदि तपाईहरूले हाम्रो च्यानललाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। साथै साइडमै रहेको बेल आइकनलाई दबाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, तनहुँको आबु खैरेनीमा बस दुर्घटना हुँदा निकै ठुलो क्षति भएको खुलासा भएको छ। तनहुँको आबु खैरेनीमा मर्स्याङदी नदीमा खसेको भारतीय बसका यात्रुमध्ये 15 जना अचेत अवस्थामा रहेको गृह मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयको विपद व्यवस्थापन महाशाखाका प्रमुख भीष्म कुमार भूषालले 15 जना अचेत अवस्थामा रहेको जिल्लाबाट जानकारी आएको बताएका छन्। आज बिहान पोखराबाट काठमाडौँ आउँदै गरेको भारतीय नम्बर प्लेटको बस आबु खैरेनी एना पहारा भन्ने ठाउँमा मर्स्याङदी नदीमा खसेको थियो। जिल्ला प्रहरी कार्यालय तनहुँका अनुसार UP 53 FT 776 23 नम्बरको यात्रुवाहक बस दुर्घटना भएको थियो। बस सडकबाट मर्स्याङदी किनारामा खस्दाखेरि कच्याकुचुक अवस्थामा देखिएको छ। दुर्घटनास्थलमा नेपाल प्रहरी सशस्त्र प्रहरी गोताखोरको टोलीसहित उद्धार टोली खत्रिएको छ। घाइतेहरूको उद्धार गरी जिल्ला अस्पताल दमौलोमा पुर्याइएको छ। उनीहरूको अवस्था हेरी रेफर गर्ने काम जारी छ। डाक्टर भूषालका अनुसार थप उपचारका लागि काठमाडौँ आउनु परे हेलिकप्टरको समेत तयारी अवस्थामा राखिएको छ। हाल पोखरा मुगलिन सडक खण्ड विस्तारको काम जारी छ। बेला बेला झर्ने पहिरोका कारण सडक यात्रा कष्टकर छ। यसअघि असार 28 गते त्रिशुली नदीमा दुईवटा यात्रुवाहक बस खस्दा भारतीय सहित 30 जना भन्दा बढी यति बेला बेपत्ता रहेका छन्। दर्शकबिन यता थाइल्यान्डमा विमान दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ। थाइल्यान्डको पूर्वी प्रान्त चाचोएङ साउमा बिहिबार भएको विमान दुर्घटनामा 5 जना चिनिया नागरिक सहित 9 जनाको मृत्यु भएको छ। 2 पाइलट र 7 यात्रु सवार चार्टर उडान स्थानीय समय अनुसार दिउँसो करिब 3:10 बजे म्यानग्रोभ जङ्गलमा खसेको थियो। थाइल्यान्डको नागरिक उड्डयन प्राधिकरणका अनुसार थाई फ्लाइङ सर्भिसद्वारा सञ्चालित सेस्ना कारभान C-208B विमानको उक्त उडान TFT 209 राजधानी बैंककको सुवर्णभूमि विमानस्थलबाट उड्ने क्रममा एयर ट्राफिक कन्ट्रोल सेन्टरसँगको सम्पर्क टुटेको र रडारबाट बेपत्ता भएको जानकारी प्राप्त भएको छ। सो दुर्घटनामा दर्शक महानुभावहरू 9 जनाको मृत्यु भएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेलाई मुकुल ढकालले कालले छोड्ला आफूले नछोड्ने जस्तै गरेर पछि परेका छन्। यसैबीच मुकुल ढकालले ठग, भ्रष्ट र अपराधीको कब्जाबाट तथा रवि लामिछानेको कब्जाबाट पार्टीलाई मुक्त गराएर छाडे बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका निलम्बित महामन्त्री मुकुल ढकालले सभापति रवि लामिछानेलाई ठग, भ्रष्टाचारी र राहदानी दुरुपयोग गर्ने अपराधीका कारण प्रमाणित गर्न सक्ने दावी गरेका छन्। यसैबीच शुक्रबार सामाजिक सञ्जाल मार्फत पार्टीले शुक्रबार सामाजिक सञ्जाल मार्फत अन्तिम पटक सोधेको स्पष्टीकरणको जवाब पेश गर्दै उनले रवि लामिछानेको कुकर्मको पर्दाफाश गर्न पार्टी विरुद्ध लाग्नु भएको बताएका छन्। तपाई ठग, भ्रष्टाचारी र राहदानी दुरुपयोग गर्ने अपराधी हो भनेर प्रमाणित गर्न सक्छु। कारबाहीको दुस्साहस गर्ने हुनुहुन्छ, सक्नुहुन्छ भने मलाई गलत साबित गर्नुहोस्, मुकुल ढकालको चुनौती रहेको छ। साथै उनले राष्ट्रिय ठगको चर्चा राष्ट्रिय स्तरमा नै हुने पनि बताएका छन्। तपाईँको कुकर्मको पर्दाफाश गर्नु पार्टी विरुद्ध लाग्नु होइन, यो पार्टी हितमा हो। राष्ट्रिय ठगको चर्चा राष्ट्रिय स्तरमै हुन्छ, पार्टीभित्र मात्र सीमित हुँदैन। तपाईँ जस्तो ठग, भ्रष्टाचारी र अपराधीको कब्जाबाट पार्टीलाई मुक्त गराएरै छाड्ने मुकुल ढकालले बताएका छन्। पार्टी विरुद्ध उनले भने पार्टी विरुद्ध लागेको भन्दै कारबाहीमा परेका महामन्त्री मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले पटक पटक प्रश्न सोधेको थियो। पछिल्लो पटक बसेको पार्टी केन्द्रीय समिति बैठकले मुकुल ढकाललाई अन्तिम पटक स्पष्टीकरण सोधेको थियो। यस्तो अवस्थामा रवि लामिछानेको दर्शक महानुभावहरू साख निकै गिरेको छ। दर्शकबिन यता भने रवि लामिछानेले सूर्यदर्शन सहकारीबाट पीडित भएकाहरूको उजुरी दर्ता नगर्न दबाव दिएको नेपाली काङ्ग्रेसका सांसदले आरोप लगाएका छन्। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा आफू विरुद्ध सहकारी प्रकरणमा आएका उजुरी दर्ता नगर्न दबाव दिएको बताएका छन्। शुक्रबार एक कार्यक्रममा कुराकानी गर्दै उनले भने सहकारी पीडित भएका 12-15 जना तत्कालीन गृहमन्त्री लामिछाने विरुद्ध उजुरी दर्ता गर्न आउँदा उजुरी दर्ता नगर्न रवि लामिछानेबाट फोन आएको बताएका छन्। रवि लामिछानेले दबाव सिर्जना गर्न खोजेपछि गृह मन्त्रालयसँग जोडिएको विषय भएकाले आफूले उक्त उजुरी दर्ता गरेको र आवश्यक परे सो उजुरी सहकारी संस्थाहरूको बचत रकम दुरुपयोग गर्न बनेको विषय समितिलाई दिने बताएका छन्। त्यति बेला पोखराको सूर्यदर्शन सहकारीबाट आउनुभएका साथीहरूले उजुरी लिएर म कहाँ आउनुभयो, म कहाँ आउनुभयो, रवि लामिछानेको सहभागितामा ठगी भएको छ, हामी ठगियौँ भन्दै उजुरी लिएर आउनुभयो। राज्य व्यवस्था तथा सुशासन समितिमा दर्ता गर्ने कि नगर्ने भनेर चर्चा चल्यो। माननीय रवि लामिछानेले मलाई फोन गर्नुभयो, सभापतिजी यो तपाईँको कार्यक्षेत्र होइन, यो कृषि सहकारी समितिमा जान्छ, त्यसलाई अहिले दर्ता नगरौँ भन्नुभयो। मैले त्यसलाई दर्ता गरेँ। गृह मन्त्रालयसँग सम्बन्धित उजुरी आएपछि राज्य व्यवस्थामा दर्ता भयो, उनले बताएका छन्। उक्त उजुरी दर्ता भए पश्चात मन्त्रालयको काम कारबाहीको सम्बन्धमा समितिले बोलाएको बैठकमा तत्कालीन गृहमन्त्री रवि लामिछानेले कास्कीका एसपी मोहन थापालाई समेत बोलाएको उनले सुनाएका छन्। रवि लामिछानेले चोरको खुट्टा काट्न भन्दा चोरले आफ्नो खुट्टा तान्छ भन्ने उखानको चरितार्थ गरेको समेत टिप्पणी गरेका छन्। दर्शकबिन रवि लामिछानेलाई साँच्चै फसाउन लागि हो कि उनी यस्तै अपराधी छन्, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन यता भने उपसभामुख इन्दिरा राणा प्रकरणमा फाइल सीआईबी पठाइदिने तयारी गरिएको छ। उपसभामुख इन्दिरा राणा मगरले अमेरिकी दूतावासका लागि लेखेको पत्रका विषयमा संसदीय समितिका सदस्यहरूले उजुरीमाथि अध्ययन सकेपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पठाइदिने तयारी गरेको छ। उपसभामुख इन्दिरा राणा मगरले पदको दुरुपयोग गरी काठमाडौँमा रहेको अमेरिकी दूतावासलाई भिसा समयका लागि पत्र लेखिदिएर पदको दुरुपयोग गरेको भन्दै बर्खास्तीको माग गर्दै राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी परेको छ। भक्तपुरका अर्जुन बास्कोटाले उनी विरुद्ध समितिमा उजुरी दिएका थिए। राष्ट्रसङ्घीय कार्यक्रम कमिसन अन the status of वुमेनको 67औं बैठकमा भाग लिन जान लागेकी उपसभामुख राणा मगरले थप 5 जनाको भिसा समयका लागि अमेरिकी दूतावासमा पत्र लेखेकी थिइन्। रासपाले यो विषयलाई सामान्य भएको भनेको थियो। आफूले पैसा बुझाए पनि अमेरिका जान नपाएको गुनासो रासपाको कार्यालयसम्म आइपुगेपछि गुपचुप मिलाइएको बताइएको छ। दर्शकले यसैबीच यता आर्जु देउबा राणा पदमा बसिराख्न नमिल्ने भन्दै अख्तियारमा उजुरी परेपछि आर्जु देउबा राणाको दर्शक महानुभावहरू मुटु हल्लिएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा विरुद्ध युवराज सफलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गराएका छन्। बिहिबार युवराज सफलले परराष्ट्र मन्त्री राणा प्रमाणित हुने गरी नक्कली भुटानी शरणार्थी प्रकरण र टेकापुर जग्गा अनियमिततामा जोडिएको दावीसहित उजुरी दर्ता गराएका हुन्। डाक्टर राणाले आफूमाथि लाग्दै आएको आरोप अदालतबाट सफाई नपाउँदासम्म नैतिकताका आधारमा पदमा बस्न नमिल्ने भन्दै उनले उजुरीमा उल्लेख गरेका छन्। उनले राणालाई नैतिकताको आधारमा राजीनामा दिन लगाएर तत्काल अनुसन्धान गर्न अख्तियारलाई भनेका छन्। यसैबीच उजुरीमा भनिएको छ, परराष्ट्र मन्त्री आरजु देउवा राणा प्रमाणित हुने गरी नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुर जग्गा अनियमिततामा प्रकरणमा जोडिएको देखिन्छ। मन्त्री हुन उच्च नैतिकता हुनुपर्ने हुँदा उहाँले उल्लेखित प्रकरणबाट अदालतबाट सफाई नपाउँदासम्म पदमा बसिराख्नु नपाइने भनिएको छ।